चाहे नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज सन् 2025 नोभेम्बर महिनाको वृश्चिक राशिको लागि लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशिका लागि नोभेम्बर महिना 2025 कस्तो रहन्छ? रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, चोटपटक, ऋण, रोग, शत्रु आदि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। वृश्चिक राशि 2025 नोभेम्बर महिनामा तपाईको लागि यो महिनाको लागि सामान्यतः रूपबाट केही रूपमा अलिकति कमजोरी अवस्था देखिएको छ। कई प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरूले घेरिन सक्छ, मानसिक तनाव रहन सक्छ। नोभेम्बर महिना 2025 को 16 तारिकपछि सूर्य तपाईको 12औं घरमा रहनेछन्, अलिकति कमजोर अवस्थामा रहनेछन्। 16 तारिकसम्म एकदमै कमजोर देखिएको छ। साथमा चाहिँ सूर्यले तपाईलाई अनुकूल परिणाम फल दिन अलिकति अशुभ फल नै प्रदान गर्नेछन् 16 तारिकसम्म। 16 तारिकपछि लग्नमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्, त्यसले चाहिँ तपाईको लागि राम्रो परिणाम हुन सक्छ। 16 नोभेम्बर पछिको समयमा भनेको तुलनात्मक रूपमा एकदमै राम्रो छ। मान सम्मान, इज्जत, पर्सनालिटी लाइफ जुन छ तपाईको लागि एकदमै राम्रो देखिन्छ। तपाईको पहिलो घरको गोचर मङ्गलले पनि शुभ फल दिन सक्छ, तर रिस आवेशमा चाहिँ जोगिनुपर्छ। तर मङ्गल आफ्नै राशिमा भएको कारणले तपाईलाई सकारात्मक परिणाम दिनेछन्। रिस अत्याधिक वृद्धि हुन सक्छ, रिसबाट जोगिने कोसिस गर्नुहोला। मङ्गल ग्रह औसत तपाईको लागि जति आवश्यक जुन तपाईको छ त्योभन्दा राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। बुध नोभेम्बर 23 सम्म तपाईको पहिलो घरमा गोचर गर्नेछन्, त्यसपछि तपाईको 12औं घरमा गोचर गर्नेछन्। यसले चाहिँ तपाईलाई सामान्यतः रूपबाट अनुकूल नै परिणाम प्राप्त गर्न सक्नुहुन्छ। नोभेम्बर 11 तारिकभन्दा पहिला अझै राम्रो फल हुन सक्ने देखिएको छ। शुक्र ग्रह नोभेम्बर 2 सम्म लगभग तपाईको लाभ घरमा गोचर गर्नेछन्, त्यसपछि चाहिँ 2 नोभेम्बरबाट 16 नोभेम्बरसम्म तपाईको 12औं घरमा गोचर गर्नेछन्। त्यसले 26 नोभेम्बरसम्म शुक्रको पहिलो घरको गोचरले तपाईको लागि यहाँ अधिकांश समय शुक्रबाट पनि अनुकूल परिणामहरू, धन सम्पत्तिको वृद्धि हुने, सुख सुविधाको वृद्धि हुने, अनेक प्रकारका सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन् भने शनि ग्रह बृहस्पतिको नक्षत्रमा रहनेछन्, पाँचौं घरमा गोचर गर्नेछन्। शनि पनि तपाईको नोभेम्बर 28 सम्म वक्री रहनेछन्, त्यसपछि तपाईको प्रत्यक्ष रूपमा अगाडि बढ्नेछन्। यसले गर्दाखेरि बृहस्पतिको नक्षत्र, बृहस्पतिको दृष्टि, जसले गर्दा शनि कहिलेकाहीँ तपाईलाई सकारात्मक परिणाम योगदान पुर्याउन सक्ने देखिएको छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई यस महिनामा शनिको गोचरबाट पनि राम्रै फलको प्राप्ति हुन सक्छ। राहु केतु दुवैबाट अनुकूल परिणामको अपेक्षा नगर्नुहोला। यसले हामीलाई धेरैजसो प्रभावमा, धेरैजसो समयमा कमजोर अवस्थामा प्रभाव पार्न सक्छ। त्यसकारणले जोगिनुहोला। कहिलेकाहीँ तपाईँको यो ग्रह गोचर परिणाम तपाईँलाई हेर्ने हो भने समग्रमा जो नोभेम्बर महिना छ लगभग राम्रो प्रतिफल परिणाम सुफलको योगहरू अलि बढी देखिएको छ। कर्मस्थान, कार्यस्थान, व्यापार, व्यवसाय, जग्गा, जमिन, भूमि आदि जुन क्षेत्रमा छ तपाईँले कुनै पनि ठाउँमा इन्भेस्ट गर्नुभएको छ भने वृश्चिक राशिका व्यक्तिलाई यो अवधि तपाईँको जागिर पेसामा 12औं घरको कमजोर सूर्यले चाहिँ अलिकति प्रभाव पार्न सक्छ। सामान्यतः रूपबाट त्यति राम्रो छैन। विदेशमा बसेर काम गर्नेहरूका लागि धेरै नै राम्रो देखिएको छ। विदेशबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। केही सङ्घर्ष योगहरू देखिएका छन्। यद्यपि तपाईँले घरबाट टाढा हुनुहुन्छ, विदेशमा काम गर्नेहरूका लागि तुलनात्मक रूपमा धेरै सजिलो छ, धेरै राम्रो नाफा कमाउन सक्नुहुन्छ। देश विदेशका कई क्षेत्रका भ्रमण व्यावसायिक दृष्टिकोणबाट अत्याधिक शुभ देखिन्छ। जो जागिर पेसा गर्नेहरूलाई पनि एकदमै राम्रो पोजिटिभ देखिएको छ। जागिर पेसामा पनि नाफा कमाउन सक्नुहुन्छ। एकभन्दा अर्को नाफा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। परिवर्तन परिस्थिति उत्पन्न भए पनि कार्यस्थलको वातावरण एकदमै पोजिटिभ छ। 16 नोभेम्बरपछि तुलनात्मक रूपमा सुधार हुनेछ। मानसिक तनावहरू, रिस आवेशलाई चाहिँ स्वयं आफूले चाहिँ नियन्त्रण गर्नुपर्नेछ। यस अवधिमा तपाईँको महिनाको पहिलो भावबाट आधा भाव अत्यन्त शुभ रहेका कारणले व्यापार र व्यवसायका तुलनाका रूपमा तपाईँले अत्याधिक नाफा कमाउन सक्नुहुन्छ। यसबाहेक तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, राम्रो महसुस गर्न सक्नुहुन्छ। जीवनमा आवेगमा नआउनु, रिसमा नआउनु, मनलाई नियन्त्रण गर्नु र तपाईँको कार्यस्थल योजनाहरू अत्यन्त सफल बन्नेछन्। लटरी लाग्नेछ, भाग्यचिट्टा सम्पत्तिहरू तपाईँको व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ भने आर्थिक मामिलामा पनि तपाईँको लाभ घरको स्वामी बुध अत्यन्त बलियो भएर जानेछ। 23 नोभेम्बरसम्ममा पहिलो घरमा, त्यसपछि पहिलो घरको गोचरले तपाईँलाई धेरै नै अनुकूल शुभ फलहरू, मान सम्मान, इज्जत, धन सम्पत्तिहरूको वृद्धि गर्नेछ। यो महिनाको अनुकूल पक्ष धनको विषयमा राम्रो देखिएको छ। 23 नोभेम्बरपछि बृहस्पतिको दृष्टि रहनेछ। यसले गर्दाखेरि 23 नोभेम्बरपछि बुध बृहस्पति तपाईँको लागि दुवैले नचाहेको आर्थिक मामिलामा सकारात्मक परिणाम जो सोच्दै नसोचेको करोडौँ अरबौँ रुपियाँको लाभहरूको योगहरू देखाइदिएको छ। त्यसपछि चाहिँ तपाईँको यो महिनाको नाफाको रूपमा अनुकूल र लाभ, उन्नति, प्रगति, आफ्ना प्रयासहरू सफल हुनेछन्।
गर्नुभएका कामहरू सफल हुनेछन्, हानि भोग्नुपर्ने छैन। यो महिना तपाईँको महत्त्वपूर्ण लाभहरू पाउन सक्नुहुन्छ, तपाईँले उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ, कठिनाइको सामना गर्नु पर्दैन। आर्थिक तपाईँको कडा परिश्रम अनुसार सन्तोषजनक नाफा कमाउन सक्नुहुन्छ। यसै बीचमा धन घरको स्वामी बृहस्पति भाग्य घरमा उच्च स्थानमा रहेका कारणले पैसा बचत गर्न, विदेश यात्रा गर्न, लामो दूरीको यात्रा गर्न, धर्मकर्मसँग सम्बन्धित विभिन्न देश विदेशको यात्राहरू शनिको दशौं पक्षको प्रभावले तपाईँको प्रत्यक्ष रूपमा निरन्तर शुभ रहनेछ, जसले गर्दा मितव्ययी अपनाउनु पर्ने सङ्केत पनि गर्न सक्छ। तर यो महिना आवश्यकता खर्चहरू रोक्ने प्रयास गर्नुभयो भने अझै राम्रो हुन्छ। कुनै चिजहरू बिग्रने छैनन्। तपाईँले साँच्चै नै आवश्यकता पर्ने चिजहरू पूर्ण गर्न सक्ने योगहरू देखिएका छन्। अनावश्यक खर्चमा तपाईँको लागि कन्ट्रोल गर्न सकिन्छ, पैसा बचत गर्नमा सक्षम हुन सकिने, सफल हुन सक्ने देखिन्छ। र तपाईँको आफूले गरेको कामबाट समयलाई बर्बाद नगर्नुहोला। एकअर्काको शब्द अति राम्रो देखिएका छन्, शुभ परिणाम देखिएका छन्, भाग्य उदय हुने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। अब स्वास्थ्यको हिसाबले वृश्चिक राशिका व्यक्तिलाई 2025 स्वास्थ्यको हिसाबले यो महिना तपाईँको लगभग राम्रो देखिएको छ। त्यति ठुलो रोग बिमार कुनै पनि नराम्रो प्रभावहरू रहेको छैन। प्रतिकूल मङ्गल ग्रह आफ्नै राशिमा गोचर गर्नेछन्, जसले अनुकूल परिणाम शुभ फल प्रदान गर्नेछन्। टाउको दुख्ने, ज्वरो आउने आदि जस्तो गुनासोहरू अनुभव हुन सक्छ, तर मौसमी प्रभावहरू थोरै अलिअलि असर गर्न सक्ने देखिन्छ। तपाईँको पहिलो रक्तचाप अन्य समस्याहरू रहे तापनि समाधानीपूर्वक अगाडि बढ्नुहोला। यस महिनामा कुनै न कुनै नयाँ स्वास्थ्य समस्याहरू देखा पर्दैनन् र बृहस्पति पाँचौँ पक्षको प्रभावले तपाईँलाई समस्याहरू कम हुनेछन्। कुनै पनि यदि समस्या आएको छ भने कम हुनेछ र यसको मतलब तपाईँले स्वास्थ्यको लागि प्रतिकूल अवस्था रहनेछ। आफ्नो स्वास्थ्य जीवनमा तपाईँ सजग रहनुहुनेछ। स्वास्थ्य जीवनमा जिम्मेवारीहरू सूर्य गजलले तपाईँलाई अत्यन्त शुभ सङ्केत प्रदान गर्नेछ भने प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित नोभेम्बर महिनामा वृश्चिक राशिका व्यक्तिलाई पाँचौँ घरको अधिपति बृहस्पति उच्च स्थानमा रहेका कारणले सामान्यतः रूप प्रेम जीवन अनुकूल रहनेछ, राम्रो परिणामहरू प्राप्ति हुनेछ। अनेक कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। पाँचौँ घरको प्रभावलाई नोभेम्बर 28 तारिकसम्म विशेष गरेर शुभ सङ्केत नै देखिएका छन्। आक्रोश नराख्नुहोला, आक्रोशबाट जोगिनुहोला, रिसबाट जोगिनुहोला, हरेक कुराहरू समाधानपूर्वक अगाडि बढ्नुहोला। प्रयास गरेका कार्यहरू पटक पटक सफल हुनेछन् र तपाईँको 2 या 3 प्रयासहरूमा तपाईँका कामहरू सुधार, नयाँ जीवन, नयाँ सम्भावनाहरू, नयाँ समस्याहरू हल हुनेछन्। पुराना पुन देखा पर्न सक्ने सम्भावनालाई पनि समाधानीपूर्वक ध्यानमा राखेर अगाडि बढ्न सक्ने देखिन्छ। शुक्रको गोचरले यो महिना तपाईँको प्रेम जीवन सामान्यतः रूपबाट राम्रो हुने सङ्केत देखिन्छ। यसको बावजुद पनि सजावट कायम राख्नुपर्छ। आफ्नो कामुक विचारहरूलाई नियन्त्रण गर्न महत्त्वपूर्ण छ। यसो गर्नाले राम्रो राम्रो परिणामहरू यो महिना विवाहसँग सम्बन्धित मामिलाहरूमा अगाडि बढ्न सक्ने, प्रेम विवाहको योगहरू, वैवाहिक जीवन आपसी अनुकूल रहन सक्ने देखिन्छन्। शनिको प्रभाव सातौँ घरमा रहिरहनेछ। मङ्गलको प्रभाव पनि यो महिना सातौँ घरमा हुनेछ, जसले सबै कुराहरू शुभ सङ्केतमा देखिएका छन्। अनावश्यक बहसबाट, लडाइँ झगडाबाट टाढा बस्नुहोला, एकअर्काको ख्याल गर्नुहोला। अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। पारिवारिक जीवनमा हामीले समग्रमा हेर्ने हो भने यस राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको पारिवारिक मामिलामा सामान्यतः रूपबाट अनुकूल देखिएको छ। नयाँ अनुभूतिको प्राप्ति हुनेछ। दोस्रो घरको स्वामी बृहस्पति उच्च स्थान भाग्य स्थानमा रहेका कारणले पारिवारिक मामिलामा शुभ कार्य, मङ्गलिक कार्यहरू, धर्मकर्मसँग सम्बन्धित अनुकूल र 11 नोभेम्बरपछि बृहस्पति वक्र भएर तपाईँको लागि समाधानीपूर्वक समाधान र गर्न सक्ने सानातिना द्वन्द्वहरू उत्पन्न हुन सक्छन्। यस कारणले जोगिनुहोला, परिवारमा नरिसाउनुहोला। अर्थ पारिवारिक मामिलामा कुनै नयाँ समस्याहरू देखा पर्ने छैनन्। तपाईँको दोस्रो घरको शनि दशौं घरको पक्ष प्रभावले यो महिनादेखि रहेको जारी, यस कारणले सानातिना जरुरत आदि बाधाहरू, अवरोधहरू, ठुलो समस्याहरू, द्वन्द्वहरू कुनै पनि देखा पर्ने छैनन्। समझदारीपूर्वक सबै समस्याहरू समाधान हुनेछन् र प्रत्यक्ष रूपमा सरल भाषामा भन्नुपर्दा यो महिना पारिवारिक दृष्टिकोणबाट धेरै हदसम्म सकारात्मक रहेको छ र शुभ देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सामान्यतः रूपबाट अनुकूल हुनेछ। यदि कुनै विद्यमान कलह छन् भने यसले तुलनात्मक रूपमा कमी देख्न सक्छ। कुनै पनि नयाँ समस्याहरू उत्पन्न हुन सक्दैनन्। र यसैबीच घरेलु मामिलामा चौथो घरमा राहु केतुको उपस्थित नोभेम्बर 28 सम्म चौथो स्वामी शनिको वक्र स्थिति, मङ्गल ग्रहको चौथो पक्षले घरेलु जीवनमा केही समस्याहरू निम्ताउन सक्ने, केही सङ्केतहरू हुन सक्ने देखेका छन्। अर्थ धेरै जस्तो ग्रहहरूले घरेलु मामिलामा सहयोग गर्नुको सट्टा कमी कमजोरीहरूलाई निम्ताउने कार्य गर्न सक्ने सम्भावना छ। चौथो घरको स्वामी शनिमा चाहिँ बृहस्पतिको पक्ष सकारात्मक बिन्दु, यसले केही ठुला बडाको सल्लाह, सुझाव, अनुभूति, व्यक्तिहरूको मार्गदर्शन गरेर घरेलु जीवनमा समस्याहरू रोक्न सक्ने, मद्दत गर्न सक्ने योगहरू धेरै देखिएका छन् र नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। कम्तीमा यो महिना तपाईँको लागि सित्तैमा कुनै पनि चिजहरू स्वीकार नगर्नुहोला र चाहे त्यो उपहार कुनै किन्न नपरोस् र सूर्य भगवानलाई नियमित रूपमा जल चढाउनुहोला, कुमकुम मिसाएको पानी चढाउनुहोला। यसले तपाईँको जीवन एकदमै सफल र सफलता मिल्ने देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियोमा के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।